संघीयता विरोधी होइन, लोकतन्त्र विरोधी पनि देखेको छु, संघीयता विरोधी पनि देखेको छु, नागरिक स्वतन्त्रता विरोधी पनि देखेको छु, कतिपय ठाउँमा देशघाती र हरूलाई पनि देखेका छु। ती सबैलाई जनताले यो चुनावमा पाठ सिकाउनेछन्। भए पनि मैले थालेको विकास पुरा हुन्छ, त्यसकै लागि आएको पनि हो। म योभन्दा पहिला अरू जिल्लाबाट हुँदा पनि त्यहाँ थालेका विकास कार्यहरू त्यहाँबाट अन्यन्त्रबाट चुनाव लडे पनि ती सम्पन्न भएका छन्, भइरहेका छन्। त्यसकारणले प्रधान चाहिँ के छ भने सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा सप्तरीकै एउटा चाहिँ के भन्दाखेरि कायापलट हुने गरी, सप्तरीकै नवनिर्माण हुने गरी, सप्तरीलाई एउटा आधुनिक र विकसित जिल्ला बनाउने गरी जुन योजनाहरूको सुरुवात भएको छ, ती योजनाहरू अगाडि बढेका छन्, तर अधुरो र अल्पत्र भए परेको छ। ती सबै पुरा गर्ने दायित्व मेरो हो, हाम्रो पार्टीको हो र हाम्रो हो भन्ने कुरा हामीले सम्झेर ती सबै दायित्वहरूलाई पुरा गर्दै अरू नपुगेका क्षेत्रमा, विकासका आधारहरू नपुगेका क्षेत्रमा पनि पुर्याउने गरी लाग्ने भनेरै चाहिँ के छ भने मेरो प्रयत्न रहन्छ। बडा खुसी लागेको छ, यो त आफ्नै जिल्ला हो।
अनि के विश्लेषण गरेर यहाँ आउनुभएको छ फेरि? के विश्लेषण गर्नुभएको छ?
अब यो जिल्लाका जनताका लागि अलिक बढी योगदान दिन सकिन्छ भनेर नै आएको हो। फेरि म आएको होइन, म त यहीँको हो।
अनि तपाईँलाई के विश्वास लाग्छ जनताहरूले?
मलाई विश्वास छ, जनताको शक्ति अझै छ, जनता सर्वशक्तिमान हुन् भन्ने कुरामा मलाई विश्वास छ र हामी जनताका लागि काम गरिरहेका छौँ। जनता हाम्रा साथ छन् भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ।
के के एजेन्डाहरू सप्तरीको लागि केही सोच्नु भयो होला फेरि?
अब सप्तरीको मूल विकास मैले मुख्य एजेन्डा भनेको व्यक्ति जिल्लागत हिसाबले भन्यो भने यहाँनिर आर्थिक पछौटेपन, गरिबी र बेरोजगारीले आक्रान्त जिल्ला हो। विकास निर्माणका पूर्वाधारहरू पनि एकदमै कम रहेका छन्। त्यसकारणले शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्याय सँगसँगै सुशासन सँगसँगै यो जिल्लामा चाहिएको हो विकास। यो जिल्लामा जनताका आधारभूत आवश्यकताको पूर्ति र गरिबी र बेरोजगारीलाई अन्त्य गर्ने, त्यसलाई न्यूनीकरण गर्ने दिशातर्फ मुलुकलाई, सिँगै मुलुकलाई सँगसँगै सप्तरीलाई जो सबभन्दा पछि परेको छ त्यो कृषि र उद्योग क्षेत्रलाई आधुनिकीकरण गरिकन अगाडि बढाउने हो भने यहाँका जनता खुसहाल हुने मैले देखेको छु।